लाइट हेर्न जाने हो नि त हामी।
हुन्छ।
तिमीले फेरि अघि जोडेको लाइट तिमीले जोडेको के लम्बरले
अघि त तार थुतेर।
तार चुट्यो अनि फेरि काटेर बनायो।
अँ।
इलेक्ट्रिसिटी हो कि क्या हो?
होइन।
यहाँबाट हेर्दा अहिले हाम्रो घर यस्तो देखिन्छ। तिमी नआएको भए त यो घर त झिलिमिली नै हुँदैन थियो होला है, होइन त?
है।
यहाँबाट झिलिमिली भइरहेछ है। बस्छ त ल। यहाँबाट हाम्रो देउसी खेल्न आइरहेछ। सानो बच्चाहरू छानामाथि गिराउँला, के के दिन्छ हेर्ला भनिरहेछ। कतिजना आएछ यिनीहरू। ल राम्रो खेल है। यहाँ बसेर कुरा गरौँ हल्का थोरै डिपली। सङ्खुवासभाको सभा पोखरीबाट सबैलाई स्वागत छ। आज नोभेम्बर 2 भइसकेको छ। म बिहानै उठेँ अनि त्यसपछि हल्का एक्सर्साइज गरेर आइसक्यो। अहिले ठ्याक्कै 8:30 भइसकेको छ। सोनाले तल कफी पिउन बोलाइरहेछ। हिजो राति हाम्रो घरमा देउसी खेल्ने मान्छेहरू आएको थियो। सो बेलुका अब देउसीहरू हेऱ्यो अनि त्यसपछि बिहान चाहिँ अलिक अबेरले उठ्यो सधैँ भन्दाखेरि। अनि आजको दिन चाहिँ नर्मलै बित्नेवाला छ, त्यस्तो खास स्पेसल प्लान चाहिँ छैन। बाहिर गएर हल्का यताउता घुम्ने कुराहरू चाहिँ हुन्छ होला मलाई जहाँसम्म लाग्छ। अहिले चाहिँ अब ठ्याक्कै यहाँ चाहिँ हल्का जाडो अलिअलि बढे जस्तो हो कि बाहिर हिजोबाट। अनि आज चाहिँ तिनजना भाइ, म, सोना, ड्याडी, मम्मी घरमा छौँ। तिहारको माहौल बढिरहेछ। अब आज पनि देउसी भैलो आउँछ नै होला। ड्याडी र मम्मी चाहिँ खेतमा धान पाक्यो कि पाकेन हेर्न जाने भन्दै हुनुहुन्छ। Finger cross, hope for the better day. के हुँदैन सेलाएर के हेरेको भन त?
मुभी।
मुभी हेऱ्यो, कमेडी मुभी हेरिरहेछ केटोले। तिमी चाहिँ फ्राइड राइस खाएको? त्यो वाला मन पर्दैन सोनाहरूले खाएको जस्तो? मम्मीको याद आएन त? आएको छैन? कुरा गरिरहेछौ? बाबाले के भन्छ?
ज्ञान गरेर बस्नु।
ज्ञानी गरेर बस्नु भन्नुहुन्छ? ए खाना राम्रो खानु भने मम्मीले?
भन्नुहुन्छ।
ठिकै लागिरहेछ नि, मजा आइरहेछ धुपुमा। ड्याडी चाहिँ खाजा खाएर हाम्रो बाछालाई दुध दुहुनलाई गइसक्नु भएको छ। म कफी लिएर माथि गइसकेँ। आज मेरो चाहिँ 16 घन्टा फास्टिङ हो। सो म एकैचोटि भरे दिउँसो मात्रै खाना खान्छु। अहिलेलाई चाहिँ कफी चाहिँ लिनै पर्छ, नत्र भनेदेखि म अलि सक्दिनँ। अर्को सिक्वेन्स आउनुभन्दा अगाडि एउटा कुरा, यहाँ गाउँमा चाहिँ हिजो हाम्रो सुँगुर काटेको थियो। सो गाउँमा सुँगुरहरू काट्दा या चाहिँ अब यस्तो केहीहरू गर्दाखेरि चाहिँ सबै गाउँले वरपर छिमेकीहरूलाई बोलाएर खाना खुवाउने चाहिँ एउटा चलन छ। अनि जहाँ चाहिँ अब मासु, तरकारी, चिउरा, छ्याङ, रक्सी, अब नखानेहरूलाई चाहिँ अब सफ्ट ड्रिङ्क्सहरू चाहिँ खुलाउने चलन छ। सो केहीहरूलाई त मम्मीले हिजै दिएर पठाइसक्नुभयो। अब केही मान्छेहरूको अझै आउने पालो छ। अनि आज पल्लो घरको भाउजूहरूलाई मम्मीले बोलाउने भनिराख्नु भएको छ। यहाँको सबभन्दा बेस्ट चाहिँ मलाई त्यो लाग्छ क्या, एकअर्कालाई ट्रिट गर्ने एकदम न्यानो आत्मीयता एकअर्काप्रति, त्यो चाहिँ एकदम बेटर छ। आज एकैचोटि नाइटमा त्यहाँबाटको नेक्स्ट सिक्वेन्समा फेरि पनि स्वागत छ सभा पोखरीबाट। आज हिजो देउसी आएकोले राति एकछिन देउसी खेलेको, गाउँकै चिनेको दाईहरू आउनुभएको रहेछ पर तामाङ गाउँको, अनि हाम्रो गाउँको दाईहरू पनि। सो म चाहिँ एकदमै निन्द्रा लाग्यो 3 बजेबाट अहिले एकैचोटि 3 4 4 5 घन्टा मजाले मस्त निदायो। दिउँसो म खासमा निदाउँदैन थिएँ, आफ्टर लङ टाइम फर्स्टचोटि म दिउँसो सुत्यो। सो अहिले चाहिँ आएर अब यहाँ बरन्डामा बसिरहेको छु। मैले भर्खरै हट लेमन बनाएर खाएँ अनि एउटा काँक्रा खाएँ। आज मैले खाजा केही पनि खाइनँ। हाम्रो लम्बर भाइ पनि अघि नै आएर यहाँ सुतिसकेको छ, पल्टीले गेम खेलिरहेको छ।
मैले दिउँसो सुतेको छैन मैले दिउँसो सुत्यो अघि एकछिन सोनाले बोलाएर उठेर खाजा खाएर अनि तपाईँलाई पनि बोलाएको थियो होला हिजो।
खाजा खायो? दिउँसो सुत्यो? ए मजाले सुत्यो।
म नि बेलुका राम्रो निन्द्रा भएन नि त।
ए देउसी आएको थाहा पायो 2 बजीतिर?
त्यो बच्चा बच्चीहरूदेखि लिएर म त राम्रो अगाडिदेखि सुतेको थिइनँ कि म त।
ए म चाहिँ बच्चा बच्चीहरू आउँदाखेरि अलिक झमक्क निदाएछु आइसके पछाडि, अनि त्यसपछि चाहिँ ठुलोहरू आउँदा चाहिँ बिउजेँ क्या। अनि 3 बजे चाहिँ मजाले सुतेँ, 4 5 6 बजे बिउजिहालेँ। नर्मल्ली म 7 घन्टा चाहिँ निदाउनुपर्छ। हिजोको केसमा चाहिँ 3 घन्टा मात्रै मजाले निन्द्रा भयो। हाम्रो अनमोलले लाइटहरू काफी राम्रोसँग लगाइरहेको छ, यहाँ मेरो पछाडि पनि लगाएको छ। यसपालि अनमोलले चाहिँ के भन्छ झोकी झोका लाइटहरू बोकेर आएको छ काठमाडौँबाट। पर बाटो बाटोसम्म लभ स्टार सेप जाने प्रोजेक्सनवाला पनि ल्याएको छ लाइट। मम्मीले पछिको लागि एक बट्टा दुई बट्टा ठुलो ठुलो बट्टाले छ्याङ, अनि उ यहाँ पर 3 बट्टा। सो अहिलेलाई चाहिँ मेरो घरमा 3 बट्टा छ्याङ छ, हाम्रो राई कल्चर यहाँको। अनि अब पिठो पिस्दै हुनुहुन्छ त्यहाँनिर। अब भोलि भाइटिका भने होइन, भोलिको लागि फेरि तयारी गर्नु पऱ्यो रोटी सोटी। अनि त्यो भएर त्यहाँ पिठो पिस्दै हुनुहुन्छ। के खायो तिमीले दिउँसो?
मैले पास्ता।
के खायो?
पास्ता।
पास्ता। केवलले के खायो?
है, हामी सबले पास्ता र चिया र दालमोट।
हो, तिमी भिडियो हेर्दैनौ त?
हेर्छु।
अगायौ केवल
हजुर।
के हेरेको थियो?
मैले ऊर्जा खोजिरहेको थिएँ।
के हेरेको?
ऊर्जाहरू, पृथ्वीको ऊर्जा अनि त्यो स्पेसहरू हेरेको थिएँ।
ऊर्जाहरू, पृथ्वीको ऊर्जा स्पेसहरू हेर्दैछ उसले। यो कसले के खायो यहाँ?
यो मैले पानी खाएको।
तिमीले पानी खाएको यो? यो चाहिँ कसको हो तोम्बा?
यो हिजो अस्तिको तोम्बा हो, यो मम्मीको।
हो, मम्मीको तोम्बा हो। त्यस्तै गरेर ड्याडी देप्पा पुरै टिभीमा लागिराख्नु भएको छ, के हेर्नु भएको त्यो थाहा भएन। हाम्रो सिमलको सुन्तला, दसैँको फुल भइहाल्यो, हिजो अस्ति पनि मैले देखाएँ। यो चाहिँ हाम्रो देउसीलाई दिने धान, यसमा मकै पैसाहरू धानहरू हालेर चाहिँ। अनि अब आजको लागि हामीले लाइट करेक्सन गरेको छौँ होइन, लाइट हेर्न जाँदैछौँ। लाइट हेर्न जाने होइन त हामी।
हुन्छ।
तिमीले फेरि अघि जोडेको लाइट तिमीले जोडेको के लम्बरले
अघि त तार थुत्तेर।
तार चुट्यो अनि फेरि काटेर बनायो। इलेक्ट्रिसिटी हो कि क्या हो?
होइन।
यहाँबाट हेर्दा अहिले हाम्रो घर यस्तो देखिन्छ। तिमी नआएको भए त यो घर त झिलिमिली नै हुँदैन थियो होला है, होइन त?
है।
यहाँबाट झिलिमिली भइरहेछ है। बस्छ त। ल, यहाँबाट हाम्रो घर, केवलको देमाको घर, ए अनमोलको देमाको घर यस्तो देखिरहेछ। अनि त्यसपछि भुइँमा चाहिँ लाइटिङहरू, आँगन पनि यस्तो देखिरहेको छ है, दामी। तर तिमीहरू देउसी आउँदा तिमी निदाइहाल्दो रहेछ छिट्टै।
यस।
देउसी भैलो चाहिँ हेर्न पाएन। काठमाडौँमा देखेको थियो
अन्डे
त्यो आँगन ल पोसेको हुन्छ। यहाँबाट फ्रन्ट क्यामेरामा यस्तो छ। तिमीले बनाएको होइन त यो सबै? हाम्रो सानो भाइले बनाएको यो सबै है, दामी बनाएछ। केटाहरू पारी कराइरहेछ। यो भयो हाम्रो रातको भ्यू। अरू चाहिँ त्यही हो, हाम्रो आजको रातको दिन चाहिँ रमाइलो हुनेछ होला छ। म दिउँसै सुतिहालेँ, अब म सुत्दिनँ होला। आज पनि हाम्रो यहाँको गाउँको देउसी आउँछ जस्तो छ राति, अनि निस्किनुपर्छ, देउसी खेल्नुपर्छ। गाडीमा पनि देउसीको गीत छ पुरै। सिँढी मैरो सिँढी बतासैरो चल्यो, पुरै लगाइरहेको छ। भरि मलाई हजुर लै लै, पुरै गीत गाडीमा बजाइरहेछ। यसलाई चाहिँ माथि नै चढिदिउँ खुटरुक खुटरुक। भाइ
हजुर।
मिनरल पुग्यो?
अँ
गीत सुन्यौ?
हो अहिले खोइ म यहाँ के हेरिरहेको थिएँ।
गीत सुन्यौ? अँ
किन?
फोकस्ट हो, फोकस्ट हो।
हजुर। त्यस्तो होइन नि।
कति बेला आएको अरे यहाँ तिमी बरन्डामा?
भयो होला, अघि सोना र म उयो गर्न गयो, अनि त्यसपछि उता कुवामा गएर पानी सोना र म सोना लियो भनौँ न बेसीको।
अँ, कहाँ गयो? को ए तिमी गयो पानी लिन? ए मलाई जाऊ भन्दै हुनुहुन्थ्यो, म सुतेको सुतेकै भएँ।
त्यही हो। ऊ बच्चा बच्चीहरू पनि आज नुहायो होला, म चाहिँ नुहाइनँ। अनि
होइन, तिमीहरूमा हिजो नुहाएको नि त होइन? ए नुहाउने कुरा गर्दाखेरि आज हामीले रे मैले भनौँ न, बिहानै उठ्ने बित्तिकै बाथरुममा हाम्रो पानी जम्मा भइरहेको थियो, त्यसपछि भाइले थाहा पाएछ। मैले चाहिँ त्यहाँनिर सिङ्कमा प्वाल सिमेन्टले टाँसेको होला भन्ने सोचेको, तर उतापट्टिबाट पानी नगएको रहेछ, पाइप चाहिँ माटोले टाँसिएर बिहानै उठेर मैले बनाएँ। अब आज अघि पानी जम्मा हुँदैन भन्ने थियो, हाम्रो पुच्छेहरू दुइटा नुहाउँदाखेरि जमिन अरे। सो अब भोलिबाट चाहिँ पानी जमिँदैन त्यहाँनिर, मजाले नुहाउने।
अरू त आउँदैन।
यहाँ बसेर कुरा गरौँ हल्का थोरै डिपली। तिहार चाहिँ मेरो one of the most favourite एउटा फेस्टिभल हो। स्पेसल्ली मेरो लागि चाहिँ हाम्रो नेपालको सबभन्दा मनपर्ने फेस्टिभल पनि हो, किनभने तिहारमा धेरै इलुमिनेसनहरू पनि हुन्छ एज अ अघि भर्खर हामीले हेऱ्यौँ, अनि त्यो एकदम मलाई मनपर्छ। अनि अर्को बेस्ट पार्ट भनेको चाहिँ मेन तिहारको मेन रिजन भनेको दाइ बहिनी दिदी या दिदी भाइले एकअर्कालाई त्यो रेस्पेक्टफुल तरिकाले पूजाहरू गर्ने, एकअर्काको तिहार दाजु बहिनीको चिरफुल फेस्टिभल। सो त्यो मेरो लागि एकदमै भ्यालुएबल थियो, किनभने स्पेसल्ली म 8 वर्ष होइन 8 वर्ष या 8 वर्ष पछाडि पहिलोचोटि भाइटिका लगाउँदैछु, अनि जुन चाहिँ मेरो लागि एकदमै एकदमै रेयर पनि हो। अनि अहिलेसम्ममा मैले आफ्नै बहिनीसँग टिका लाउन नपाएको त यति धेरै टाइम भयो कि 12-13 वर्ष हुन लाग्यो होला लगभग। अनि बच्चा हुँदा अलिअलि लगाएको मात्रै याद छ क्या। त्यसपछि म यहाँबाट सङ्खुवासभाबाट बाहिर निस्के पछाडि तिहारसँगै मनाउनु पाएको छैन। तर यसपालि चाहिँ एकदम बेस्ट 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 कोइन्सिडेन्ट भन्ने कि एकदम लक्की इभेन्ट भन्ने किन हो मलाई थाहा छैन। दुईवटा फुच्चेहरू मामाको छोराहरू उहाँ काठमाडौँबाट, एउटा उहाँ सिम्लेबाट, एउटा भाइ उहाँ दिदिङ अहिले चाहिँ काठमाडौँबाट, दिदिङबाट नभनौँ होइन भाइ, अहिले चाहिँ काठमाडौँबाट अहिले यहाँ आएको छ। अनि हामी सबैजनाको 5जना, एकछिन है 6जना, अब डिप र त्यो ऊ छुट्यो, हामी छोरी छोरीको, अनि सो हामी सबैजनाको अहिलेलाई चाहिँ अब आकाङ्क्षा बहिनी छैन, कता छिन् थाहा छैन, अब डिया काठमाडौँमा। अनि अहिलेको लागि चाहिँ यहाँनिर हाम्रो लागि एउटैजना मात्रै बहिनी छ हामी सबैजनाको। भोलि चाहिँ हाम्रो लागि फेभरेट हुनेवाला छ। यस्तै गरी अब यसको अरू कम्पोनेन्टहरूको बारेमा कुरा गर्दाखेरि यो फेस्टिभलको पटका चाहिँ त्यति धेरै मन पर्दैन। त्यहाँ पड्काइरहेको छ। हिजो पनि फुच्चीहरूले देउसी खेल्यो खेल्यो लास्टमा पटका ड्याङ्ग पड्काइदिरहेर गइरहेको क्या, म त जससँग बिउजेँ। अनि मम्मीहरूले के गर्छ भन्दाखेरि यो सकिएको सिग्नल हो कि के भनिरहेको थियो। अनि अब मेनली चाहिँ तिहारमा देउसीको एकदम त्यो कल्चर चाहिँ पुरै क्या। अब त्यो गीतहरूमा यहाँको हाम्रै नेचरको बारेमा अनि यहाँको हाम्रै रहनसहनको बारेमा त्यो कुराहरूलाई नै चर्चा परिचर्चा गर्दै बनाएको गीतहरू, यहाँकै म्युजिकहरू मादल अनि अब झ्याम्टा झ्याली के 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 भन्छ त्यो सब कुराहरूमा चाहिँ हाम्रो कल्चरहरू हाम्रै तरिकाले खेलेको देउसी चाहिँ वान अफ the मेरो लागि फेभरेट हो। अब त्यहाँ कतिपय वर्ड्सहरू त म बुझ्दिनँ। अनि अर्को कुरा चाहिँ अब देउसीमा दानहरू दिँदाखेरि रक्सीहरू दिन्छ, अनि बच्चा हुँदा मलाई रक्सी जाँड रक्सी चाहिँ खानु हुँदैन थियो, अल्कोहल। अनि म रमाइलो हुन्थ्यो थोरै अलिअलि झिमझिम झिमझिम त्यो छ्याप भए पछाडि रमाइलो हुन्थ्यो अझै धेरै डान्स गर्नु। सो मैले तिहारमा चाहिँ लुकी लुकी खान्थेँ। अनि मलाई तिहार पछाडि चाहिँ पिलो आउँथ्यो, अनि मम्मीले थाहा पाइहाल्नुहुन्थ्यो यस्तै तिहारमा खाएछ भन्ने। अनि त्यसपछि हामी यो देउसीको अघिल्लो दिन भैली पनि भन्थ्यो, अनि भैली खेल्न पनि जान्थ्यो हामी केटा केटाको टिम बनाएर। केटीहरूसँग जाँदाखेरि चाहिँ गीत गाए जस्तो गर्नुपर्ने त्यति धेरै रमाइलो नहुने, तर केटा केटा गयो भने चाहिँ एउटाले भट्याउने अलि जान्ने मान्छेले अरूले भैली राम भैली राम मात्रै भन्ने या भैली भैली भन्ने, अनि रमाइलो हुन्थ्यो। 8-10 रुपियाँ पैसा भागमा आउँथ्यो। अनि हामी पिकनिक खान पनि जान्थ्यौँ त्यो पैसाले, त्यही चामलहरू युज गरेर। वा यार के भन्ने यार, के गरिएन बच्चा हुँदाखेरि यही गाउँमा यही ठाउँमा। अहिले त अलमोस्ट अब यङ एज गइसकेर बिस्तारै बिस्तारै अब टाइमहरू बितिरहेछ। अहिले म अलमोस्ट अब 30 इयर्स पुगिसकेँ। अनि मैले 19 वर्षको हुँदा होइन 16 वर्षको हुँदाखेरि गाउँ छोडेको, स्पेसल्ली काउन्टै गर्दाखेरि चाहिँ, तर 19 वर्षदेखि चाहिँ कम्प्लिटली छोडेको जस्तै भयो। बत्ती बनाउने भाइ
बत्ती मेकानिक हो, यहाँ चाहिँ बस्छु बुबुहरूसँग। त्यो अर्को सानो बुबु चाहिँ
जे होस् फुच्चे खतरा छ। अरू डिपहरूले यति धेरै यस्तो कुराहरूमा रहर गर्न थालेको छैन, केवल पनि त्यति धेरै वास्ता नगर्दो रहेछ।
सायद त्यो त गाउँमा हुर्केकोले पनि भएर होला। यो सबै कुराहरू उसको के भन्छ सोचाइभन्दा बाहिरको कुरा पनि हो क्या।
हिरो हुनुहुन्थ्यो हिरो।
हाम्रो लम्बर भाइलाई पनि यो त्यति धेरै यस्तो कुरामा चासो थिएन।
होइन।
बच्चा हुँदा पनि तिमीलाई त्यति धेरै चासो थिएन जस्तो लाग्यो यो कुराहरू, लाइटिङहरू बालेको देख्यो बाहिर अनि राम्रो लाग्यो, तर त्यो कुरा आफूलाई चाहिँ चाहिएन होइन। आफूलाई चाहियो त मेरो बत्ती होस् भन्ने लाग्थ्यो तिमीलाई?
होइन। होइन, यस्तो हो, खासमा चाहिँ के भन्दाखेरि एक्ज्याक्टली भन्ने गर्दाखेरि चाहिँ होइन, समय नै हो क्या। कस्तो भन्नाले मलाई पनि मन नपर्ने होइन क्या, अब झिलमिली हुन्थ्यो होइन, आफूलाई त चाहिएन होइन, मलाई त चाहिन्थ्यो पनि होला होइन।
मलाई पनि मनपर्छ तर आफ्नै चाहिँ चाहिएन।
अब तर कस्तो भन्नाले त्यतिखेर मम्मीहरूले अफोर्ड गर्दैन भन्ने थाहा थियो नि त। अनि त्यो माथि पनि हामी त अब अर्काको घरमा बस्या भन्ने सोच हुन्थ्यो नि त होइन। अनि त्यो माथि
अर्को घरमा के लाउनु भन्ने खालको?
होइन, मम्मीहरूले अनि अर्काको घरमा अब आफ्नो घर बनाएपछि लाउने भन्थ्यो कि, अँ सिधै नै भन्थ्यो नि।
ए त्यस्तो भन्नुहुन्थ्यो? ए
अनि त्यो माथि 14-15वटा फ्यामिली होइन, अनि अब तपाईँले त एउटा फ्ल्याट त सेयर गरिरहेको हुन्छ, आफ्नो त एउटा कोठा त हुन्छ। अनि अब तपाईँले के लाउने क्या अब हुन्छ नि, यिनीहरूको जस्तो उमेरमा हुँदाखेरि त अनि हामीहरू 14-15जना बसिरहन्छ सबैजना, अनि लाइक कमन थिएन भनौँ न त्यतिखेर पनि। अब घरपेटी यिनीहरूले अलिअलि हाल्थ्यो होला होइन, घरपेटीहरूले अलि हुन्छ नि,
हेलो।
ए नगर लड्छ।
मेबी त्यही रिजनहरू होला सायद, not so sure है, तर प्रब्लली त्यही रिजनहरूले गर्दै होला जस्तो लाग्छ मलाई चाहिँ।
देउसी खेल्न आइरहेछ सानो बच्चाहरू, छानामाथि गिराउँला के के दिन्छ हेर्ला भनिरहेछ। कतिजना आएछ यिनीहरू? ल राम्रो खेल है,
ए बत्तीको झिलमिली, ए साइकलको ए छिटो गर्नु आन्टी,
तिमी पनि आऊ। ल खेल खेल राम्ररी बिस्तारी।
ए है मकैको।
यिनीहरू पहिलोचोटि खेलाए जस्तो छ, त्यति राम्रो चाहिँ गरिरहेको छैन, तर फुच्चेहरू खेलिरहेको छ रमाइलोसँग देउसी।